चितवनको भरतपुर महानगरपालिकामा पुनः मतदान गराउने कि मतगणनालाई निरन्तरता दिने भन्ने विषय थप लम्बिएको छ। कायम मुकायम प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुली र न्यायाधीश हरिकृष्ण कार्कीको संयुक्त इजलासले निर्वाचन आयोगले के आधारमा फेरि मतदान गराउने निर्णय गरेको हो, सोको निर्णय मगाउने निर्णय गरेपछि थप लम्बिएको हो। संयुक्त इजलासले च्यातिएका मतपत्र निर्वाचन आयोगको सक्कल निर्णय र मतपत्र च्यात्नेमाथि लगाइएको मुद्दाको सक्कल 7 दिनभित्र अदालतमा झिकाउन आदेश दिएको छ। भरतपुर महानगरपालिकाको वार्ड नम्बर 19 मा मतगणना चलिरहेको बेला माओवादी प्रतिनिधिले मतपत्र च्यातेका थिए। त्यसपछि निर्वाचन आयोगले फेरि मतदान गराउने निर्णय गरेको थियो। आयोगको निर्णय मन नपरेपछि एमाले कार्यकर्ता अदालत गएका थिए। अदालतले पटक पटक विभिन्न बहानामा निर्णय सारेको भन्दै भरतपुर महानगरवासी आक्रोशित बनेका छन्।
यहाँ भरतपुरमा त खै किन यसरी रोकिराखेको हो? यत्रो एक डेढ महिना भइसक्यो चुनाव भएको पनि, गनेर गनी पनि सकिने बेला हो। आजसम्म के गरेछन् कुन्नी? यहाँ अरूकोमा निर्वाचन भइसक्यो सबै, अब फेरि चुनाव हुने सुरु भइसक्यो क्षेत्र नम्बर अरूहरूको पनि। अब यहाँ चाहिँ अब सानो सानो टुङ्गाइदिए हुन्थ्यो, अब गर्ने भए नि गर्ने हुन्थ्यो, अब गनेरै सके हुन्थ्यो। अब चुनावै गर्ने भए पनि के एउटा बिना उस फैसलामा गए हुन्थ्यो।
पटक पटक समय सारेर अनिर्णयको बन्दी बनाउन भन्दा छिटो निर्णय गरी निकास दिनुपर्ने भरतपुरका वसुन्धरा अधिकारीले बताउनुभयो।
जनतालाई भ्रममा नपारिकन देशको राम्रो विकास गर्नुपर्यो। यो मतपत्र च्यातिएको भ्रममा नपारिकन छिटो कि चुनाव हुन पर्यो कि यो मतगणना राम्रोसँग सुचारू हुनु पर्यो।
मतपत्र सुरक्षाका लागि भन्दै सरकारले बाटो नै बन्द गरेर सर्वसाधारणलाई दुःख दिएको प्रति सर्वसाधारणहरू थप चिन्तित बनेका छन्। बाटो हिँड्नै पाइँदैन, कहिलेसम्म नागरिकलाई दुःख दिने हो, अन्यलको अवस्था भयो, स्थानीय भीम खरेलले बताउनुभयो।
अब हाम्रो चाहना पनि के छ भन्दाखेरि यो मतगणना सारिरहन भन्दा अब छिटोभन्दा छिटो यसलाई टुङ्ग्याए पऱ्यो। यहाँ हिँड्ने हामीलाई पनि धेरै दुःख भएको छ कि यहाँ पुलिसहरूले यता कस्तो यता जानुहुन्न भन्छन्, उता जाने भन्छन्। अब हामी लोकल मान्छेलाई पनि गाह्रो भएको छ र यो यहाँका जनताहरूलाई पनि यो कतिखेर हुन्छ भनेर आतुर भइरहेको छ र छिटोभन्दा छिटो यसलाई गरिदिए हुन्थ्यो भन्ने हाम्रो चाहना छ।
मतदान वा गणना जे गर्ने भनिए पनि छिटो गरेर निकास दिन सर्वोच्च अदालतसँग भरतपुरवासीको माग छ।